र कृतज्ञता भएको छ। एक वर्षको यात्रामा मैले एउटा कुरा गहिरोसँग अनुभव गरेको छु कि अध्यक्ष एक्लैले केही गर्न सक्दैन। सफल अध्यक्षको पछाडि समर्पित सदस्य, सक्षम टोली र एकताबद्ध क्लब हुन्छ। मेरो कार्यकालमा हामी सामूहिक प्रयासबाट 25वटा सेवा परियोजना गर्न सफल भएका छौँ। विशेष गरी disease prevention and treatment, basic education and literacy, peace building and conflict prevention, public image सम्बन्धी कार्यहरू हाम्रो क्लबका लागि महत्त्वपूर्ण उपलब्धि बने। यस वर्ष हाम्रो क्लबले basic education and literacy, public image, disease prevention and treatment, peace building and conflict prevention, special recognition to president क्षेत्रको डिस्ट्रिक्ट एवार्ड प्राप्त गर्न सफल भएको समेत म जानकारी गराउन चाहन्छु। अथक मेहनतको परिणाम हो। यदि मेरो कार्यकाल सफल भएको छ भने पूर्ण श्रेय क्लबका प्रत्येक सदस्यहरूमा जान्छ। क्लबका एसआइएजी, बोर्ड मेम्बर्स, सेक्रेटरी, कोषाध्यक्ष, कमिटी चेयर्स, प्रत्येक रोटरियन साथी तथा रोटर्याक्ट साथीहरूको सक्रिय सहभागिता बिना यी उपलब्धिहरू सम्भव हुने थिएन। तपाईँहरू सबैप्रति म हार्दिक हृदयदेखि नै आभारी छु। आजको यस अवसरमा मेरो जीवन सङ्गिनी शान्ति शर्मा प्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले रोटरियन स्पाउसहरूलाई एकबद्धता गर्ने, जन्मदिन मनाउने, ती जस्ता सांस्कृतिक कार्यक्रम आयोजन गर्ने तथा रोटरी परिवारबीच आत्मीयता सम्बन्ध विकास गर्ने महत्त्वपूर्ण योगदान दिनुभयो। अध्यक्षको जिम्मेवारी म एक्लै पुरा गरेको होइन। मेरो परिवार, विशेष गरी मेरो आमा बुवा श्रीमती शान्ति शर्मा, अबको नेतृत्व रोटरियन गङ्गाधर भण्डारीजीको सक्षम हातमा छन्। तपाईँलाई सफल कार्यकालका हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। तपाईँको नेतृत्व हाम्रो क्लबमा अझ नयाँ उचाइ हासिल गर्नेछ भन्ने पूर्ण विश्वास छ। मेरो विशेष अपेक्षा छ कि तपाईँको कार्यकालमा basic education and literacy, disease prevention and treatment, विशेष गरी आँखा स्वास्थ्य सेवामा अझ प्रभावकारी रूपमा अगाडि बढ्नेछ। नयाँ बोर्ड सदस्यहरू, सचिवहरू, कोषाध्यक्षज्यूहरू, कमिटी चेयर्स सम्पूर्ण सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। रोटरीको सुन्दरता भनेको पद परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, तर सेवा गर्ने भावना कहिले पनि परिवर्तन हुँदैन। आज म अध्यक्ष होइन, तर एउटा गर्विलो इमिडिएट पास्ट प्रेसिडेन्ट र जीवनभरको रोटरियनको रूपमा यहाँ उभिएको छु। म नयाँ नेतृत्वलाई पूर्ण सहयोग गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। क्लबलाई जब जहाँ र जसरी पनि मेरो आवश्यकता हुन्छ, म त्यसरी त्यहाँ उपलब्ध हुनेछु। यदि हाम्रो सेवाले कसैको अनुहारमा मुस्कान ल्याएको छ, कसैको आँखामा उज्यालो फर्काएको छ, कोही बालबालिकालाई शिक्षाको अवसर दिएको छ, कुनै आमालाई सुरक्षित मातृत्व दिएको छ भने हाम्रो रोटरी यात्रा सफल भएको मानिनेछ। यो एक वर्षमा मैले धेरै सिकेँ। रोटरीले मलाई राम्रो अध्यक्ष भन्दा पनि राम्रो मानिस बन्न सिकाएको छ। तपाईँ सबैको माया र विश्वास जीवनभर सम्झिरहनेछु। मैले सधैँ क्लबलाई र समाजको हितलाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गर्ने प्रयास गरेको छु।